यसै यो हाम्रो महान समाज सुधारक नेपालको 16 राष्ट्र विभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यूको 141औं जन्म जयन्तीको पावन अवसरमा हाम्रो यो माङहिमलाई उद्घाटन र यहाँ महागुरुज्यूकै शालिगलाई अनावरण गर्नको लागि हाम्रो किराँत धर्म साहित्य उत्थान सङ्घ केन्द्रीय समिति र किराँत धर्म साहित्य उत्थान सङ्घ झापा जिल्ला समिति र हाम्रो कमल गाउँपालिकाको यो माङहिम निर्माण समितिको संयुक्त रूपमा यो कार्यक्रम गर्न गइरहेका छौँ। कार्तिक 25 गतेको कार्यक्रमलाई चाहिँ व्यापक एउटा सभ्य र भव्य कार्यक्रम सम्पन्न गर्नको लागि, गराउनको लागि सम्पूर्ण पत्रकार मित्रहरूबाट यसलाई व्यापक प्रचार प्रसार भएर हाम्रो कार्यक्रमलाई सभ्य र भव्यका साथ हुनेछ भन्ने आशय गर्दै र हाम्रो कार्यक्रमको जुन यो उद्घाटन कार्यक्रम चाहिँ अब हाम्रो माङसेबुङबाट हाम्रो किराँत धर्मगुरु गुरुआमाहरू आउँदै हुनुहुन्छ। सबैलाई नमस्कार। म सूर्यप्रसाद लिम्बू योक्ताङदेन, यो किराँत येङलुङ चोलुङ माङहिमको अध्यक्ष र सर्वप्रथम यहाँहरू सबैलाई माङहिमको समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार, स्वागतम। र विशेष गरेर आजको पत्रकार सम्मेलन यो किराँत येङलुङ चोलुङ माङहिम कमल गाउँपालिका वार्ड नम्बर 3 फाल्गुनन्द टोलमा आजभन्दा करिब 12 वर्ष अगाडि 2072 साल फागुन 26 गते हाम्रो किराँत धर्मको रीतिरिवाज अथवा मुन्दुम अनुसार हामीले हाम्रो किराँत धर्मका संरक्षक किराँत धर्मगुरु मोइगोम औँसीमाङ आत्मानन्द लिङ्देन सेङज्यूको उहाँसँग चाहिँ गुरु आज्ञा लिनको लागि हाम्रो यो समिति 13 जनाको समिति थियो। त्यति बेला हामी त्यहाँ गएर यहाँको जुन माङहिम निर्माण गर्ने स्थलको माटो लगेर हामीले गुरुलाई यो माङहिमको चाहिँ नामाकरण र यसको शिलान्यास गर्ने सहितको हेरेर आज्ञा गर्नु पर्यो गुरु भनेर हामीले बिन्ती बिछ्यायौँ अथवा गुरु आज्ञा माग्यौँ र गुरुले यहाँको माटो छोएर यो माङहिमको नाम अथवा यो मन्दिरको नाम किराँत येङलुङ र सहितमा चाहिँ 27 गते भोलिपल्ट नै 27 गते नै एकदम राम्रो छ। त्यहाँबाट पछाडि चाहिँ अन्ध शुक्र नयाँ साल हरेकको कुराहरू छ। त्यसले गर्दाखेरि तपाईँहरूले भोलि नै गर्नु भन्ने गुरु आज्ञा भएपछि हामीले 2072 साल फाल्गुन 27 गते विधिवत रूपले एउटा हाम्रो मुन्दुम अनुसार सेवा सभा अथवा पुजारीलाई राखेर हाम्रो जग्गादाता दलबहादुर मेन्याङ्बोज्यूको बौलीबाट चाहिँ हामीले शिलान्यास गऱ्यौँ र यस कार्यक्रमलाई अझ व्यापक र व्यापक प्रचार प्रसार आम भक्तजनहरूमा मात्र नभएर केवल किराँत धर्मावलम्बी मात्र नभएर यो विश्वमा शान्ति, मानवमा एकता, धार्मिक सहिष्णुता भन्ने चाहिँ हाम्रो मूल नारा, मूल उद्देश्य हाम्रो समाज सुधारक धर्मगुरु फाल्गुनन्द लिङ्देनज्यूको चाहिँ सेवा खाउनको आधारले हामी सम्पूर्ण मानवमा सबै धर्मावलम्बीहरूलाई भनेर चाहिँ हाम्रो कमल गाउँपालिका स्तरीय अन्य धर्मावलम्बीहरूलाई पनि हामी अतिथिको रूपमा बोलाउने हाम्रो निर्णय भइसकेका छ र अन्य बाहिर क्षेत्र हामीले पत्रचार गरिसकेका छौँ। र अब हामी केवल कमल गाउँपालिकाभित्र चाहिँ यो बत्तीको मुनि अँध्यारो भने जस्तो हाम्रो आफ्नै गाउँपालिकामा चाहिँ हामीले अहिले वडा अध्यक्षज्यूहरूलाई पनि, पालिका अध्यक्षज्यूलाई चाहिँ हामीले अस्ति उहाँलाई बाटोमा भेटेर दियौँ र अन्य चाहिँ दिन बाँकी नै छ र अन्य धर्मावलम्बीहरूलाई पनि क्यारे हामीले पत्रचार गर्न बाँकी रहेको यहाँ समक्ष जानकारी गराउँदै र यसलाई हाम्रो यो कार्तिक 25 गतेको कार्यक्रमलाई चाहिँ व्यापक एउटा सभ्य र भव्य कार्यक्रम सम्पन्न गर्नको लागि, गराउनको लागि सम्पूर्ण पत्रकार मित्रहरूबाट यसलाई व्यापक प्रचार प्रसार भएर हाम्रो कार्यक्रमलाई सभ्य र भव्यका साथ हुनेछ भन्ने आशय गर्दै र हाम्रो कार्यक्रमको जुन यो उद्घाटन कार्यक्रम चाहिँ अब हाम्रो माङसेबुङबाट हाम्रो किराँत धर्मगुरु गुरुआमाहरू आउँदै हुनुहुन्छ र उहाँहरूलाई जुन एउटा सवारी भन्छौँ अथवा उहाँहरूलाई चाहिँ संरक्षण गरेर यहाँसम्म ल्याउनको लागि चाहिँ हाम्रो केन्द्र माङ्गेना समिति भन्छौँ।
जुन गुरु निजी आश्रममा एउटा समिति छ, त्यो माङ्गेना समितिको तर्फबाट माङ्गेना समितिको अध्यक्ष केआर सिंह योङयाङज्यूले नेतृत्व गरेर त्यसमा अरू पनि छन् हाम्रो विधाहरू, अरू पनि छन् विभागहरू, ती सम्पूर्ण विभागहरूलाई एकीकृत गरेर नेतृत्व गरेर आउने कुरा पनि छ।